सिंघिया खोलाको यो पुल यसरी बिम राखेर अहिले अस्थायी वारपार गर्ने गरिएको छ। तथापि यो निकै नै जोखिमपूर्ण छ। केटाकेटीदेखि लिएर वृद्ध वृद्धाहरूसम्म यसरी यो बिमबाट वारपार गरिरहेका अवस्था छ र यो जोखिमपूर्ण यात्रामा निकै कठिनाई भइरहेको स्थानीयहरू बताइरहेका छन् र स्थानीय निकायदेखि निर्माण कार्य गर्ने सङ्घ संस्थाले पनि यो निर्माणमा सुस्तता देखाइरहेको अवस्था विद्यमान छ। यो सिंघिया खोला बर्खा भर्खर सुरु भएको छ र बर्खा हुँदै गयो भने यो खोला बढेर वारपारका मान्छेहरू वारपार गर्न सक्ने अवस्था रहँदैन। एउटा महत्त्वपूर्ण कुरा के छ भने यो पुल निर्माण भइसकेपछि पारिपट्टि एउटा ठुलो 19 बिघामा रङ्गशाला निर्माण हुँदैछ र त्यो रङ्गशाला निर्माणको कार्य पनि ठप्प छ, किनभने आवत जावत गर्न पुलको अभावका कारण। त्यसै गरी 5500 क्षमता भएको एउटा वीरेन्द्र सभागृह भइसक्नुपर्ने हो, तर यही पुलकै कारणले त्यो पनि निर्माण कार्य हुन सकिरहेको अवस्था छैन। यो पुलबाट पारी जाँदै हुनुहुन्छ, तपाईँलाई के लागिरहेको छ? तपाईँको यो पुल
हामीलाई दुःख लागिराखेको छ आउन जानलाई। पुल बनेको छैन, अधुरा पुल गरे बनाएको छ अनि गइसक्यो मान्छेहरू बनाउने अब कहिले हो?
आइ बनेबै, काल्हि बनेबै, हमरा तऽ गरीब दुखियाके तऽ एहि दऽ जाइए पड़तै।
बाटै।
आ जे जायवला नेता सब छै तऽ ओहि दऽ मोटरसाइकिल दौगबै छै, हमरे कोइ दऽ जेबै? हमरा आरके किस्ता पानि भेलै, नहि कमेबै तऽ की खेबै?
सिंघिया खोलामा हामी उभिएर यो रिपोर्टिङ गरिरहँदा यहाँका स्थानीयवासीहरू कसरी पुलमा आवत जावत गरिरहेका छन्। दाइ, तपाईँ कहाँबाट आउनुभयो, कहाँ जाँदै हुनुहुन्छ,
हजुर, यी पारी।
कुन गाउँ,
हजुर, धनपुरा।
अनि यो कति भयो यसरी अलपत्र भएको?
यो अल्पत्र भएको निकै भयो हजुर। भोट लिने बेलामा म यस्तो गर्छु उस्तो गर्छु, भोट लिएर गइसकेपछि हामीले अब गरी खाने मान्छेले के बल गर्न सक्नु? एक दिन कतै गयो भने 500 रोजी छुट्छ, घरमा चामल हुँदैन।
दैनिक गुजारा गर्न काम गर्नु पर्यो, अब त्यो प्रेसर गर्न अथवा राजनीति गर्ने फुर्सद छैन।
परो। छैन, बरु दुःख सुख यस्तै होस्।
विराटनगर महानगरपालिकाको 1 नम्बर र 19 नम्बर जोड्ने यो सिंघिया पुल छिटोभन्दा छिटो निर्माण होस् भन्ने हेतुले आज हामीले यो स्थानमा बसेर यहाँहरू समक्ष यो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। क्यामेरामा अजय कामतीका साथ केदार कोइराला, मोरङ 1, मोरङ।